안녕하십니까, 제 이름은 मगर आयुष। नमस्कार, मेरो नाम चाहिँ आयुष मगर। तपाईहरुलाई सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला। हजुरहरूलाई कस्तो कस्तोको बारेमा चाहिने भिडियो त्यो कमेन्ट गरिदिनु होला, म त्यही अनुसार भिडियो लिएर आउनेछु। र अब हामी भिडियोतिर लागौँ। आज चाहिँ ग्रामर कुन कुन ग्रामरको बारेमा फरक छुट्याएर लिएर आएको छु भने खुरेसा अनि खुरिगो, खुरनिका, खुरमुरो, यति चारवटा ग्रामरको बारेमा मैले फरक छुट्याएर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। खुरेसा, सुरुमा चाहिँ खुरेसा राखिएको छ यहाँ। खुरेसा भनेको कुनै पनि खाली ठाउँभन्दा अगाडिको वाक्यले कारण दिन्छ र खाली ठाउँभन्दा पछाडिकोले किन भनेर प्रश्न गर्छ भने त्यसबेला खुरेसाको प्रयोग हुन्छ। हेर्नु है त, खुरेसा चाहिँ कस्तो बेला प्रयोग हुँदो रहेछ भने कुनै पनि खाली ठाउँभन्दा अगाडिकोले कारण दिन्छ र खाली ठाउँभन्दा पछाडिकोले प्रश्न गर्छ भने त्यसबेला चाहिँ खुरेसाको प्रयोग हुँदो रहेछ। राम्ररी हेर्नु होला, त्यतिखेर चाहिँ खुरेसाको प्रयोग हुँदो रहेछ। अनि अर्को भनेको यही खुरेसाको अर्को पोइन्ट के छ भने यो सामान्य वाक्यमा मात्र प्रयोग हुन्छ। खुरेसा चाहिँ सामान्य वाक्यमा मात्र प्रयोग हुँदो रहेछ। अनि अर्को पोइन्ट राखिएको छ, यो कस्तो कस्तो बेलामा प्रयोग हुँदैन भने सेयो उसेयो, बसिदा उप्सिदा, लकमनिदा उल्कमनिदा, आ अ य प्लस हादा जस्तो ग्रामरहरू अन्त्यमा आयो भने खुरेसाको प्रयोग हुँदैन। हेर्नु त, यति यो ग्रामरहरू अन्त्यमा आयो भने चाहिँ खुरेसाको प्रयोग हुँदैन रहेछ। यो जुन अब आदेश दिने अथवा सुझाव दिने खालको ग्रामरहरू आयो भने चाहिँ खुरेसाको प्रयोग हुँदैन रहेछ। हेर्नु है त, कुन कुन ग्रामर रहेछ भने सेयो उसेयो, बसिदा उप्सिदा, लकमनिदा उल्कमनिदा, आ अ य प्लस हादा जस्तो ग्रामरहरू अन्त्यमा आयो भने खुरेसाको प्रयोग हुँदैन। अनि अर्को खुरिगोको छ, हेर्नु त, खुरिगो राखिएको छ। अब खुरिगो भनेको चाहिँ कुनै पनि खाली ठाउँ अगाडि वा पछाडिकोले कारण अथवा एन्सर दिँदैन भने त्यस बेला खुरिगोको प्रयोग हुन्छ। खुरिगो चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि वाक्यले अगाडिको वा पछाडिको, अगाडिको वाक्यले अथवा पछाडिको वाक्यले चाहिँ तपाईँलाई कारण अथवा एन्सर दिँदैन भने त्यतिखेर खुरिगोको प्रयोग हुन्छ, खुरिगोको प्रयोग हुँदो रहेछ। अनि यो अर्को खुरिगोको पोइन्ट राखिएको छ केमा भने यो सामान्य ग्रामरमा मात्र प्रयोग हुन्छ। खुरिगो चाहिँ सामान्य ग्रामरमा मात्र प्रयोग हुँदो रहेछ। अनि खुरिगो प्रयोग नहुने ग्रामर चाहिँ कस्तो, अन्तिममा कस्तो कस्तो ग्रामर आउँदा खुरिगो प्रयोग हुँदैन भने सुझाव दिने खालको ग्रामर आयो भने प्रयोग हुँदैन। तिनीहरू भनेको चाहिँ सेयो उसेयो, बसिदा उप्सिदा, लकमनिदा उल्कमनिदा, आ अ य प्लस हादा जस्तो ग्रामरहरू अन्त्यमा आयो भने चाहिँ खुरिगोको प्रयोग हुँदैन रहेछ। हेर्नु त, सेयो उसेयो, बसिदा उप्सिदा, लकमनिदा उल्कमनिदा, आ अ य प्लस हादा जस्तो ग्रामर अन्त्यमा आयो भने चाहिँ खुरिगोको प्रयोग हुँदैन। यो ग्रामरहरू अन्त्यमा आयो भने चाहिँ खुरिगोको प्रयोग हुँदैन रहेछ। अनि अर्को छ यो खुरिगो र खुरेसाको दुईटालाई समेटेर एउटा मेन पोइन्ट बनाइएको छ। यो यति मजाले पढ्नु भने नि तपाईँहरूलाई अलिकति यो ग्रामर बुझ्नलाई सहज हुन्छ। यसले चाहिँ कस्तो भने कारण दिन्छ वा एन्सर दिन्छ भने खुरेसाको प्रयोग हुन्छ। कुनै पनि वाक्यले कारण दिन्छ अथवा एन्सर दिन्छ भने खुरेसाको प्रयोग हुन्छ। यदि त्यो वाक्यले कारण अथवा एन्सर दिँदैन भने चाहिँ खुरिगोको प्रयोग हुन्छ। हेर्नु त, एउटै पोइन्टमा राखिएको छ तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर। यदि कुनै पनि वाक्यले चाहिँ तपाईँलाई कारण दिन्छ अथवा एन्सर दिन्छ भने खुरेसाको प्रयोग हुन्छ। यदि कारण एन्सर दिँदैन भने चाहिँ खुरिगोको प्रयोग हुन्छ, खुरिगोको प्रयोग हुन्छ। त्यतिखेर खुरेसाको प्रयोग हुँदैन। कारण एन्सर दिँदैन भने त्यतिखेर खुरिगोको प्रयोग हुन्छ। यदि दिन्छ भने खुरेसाको प्रयोग हुन्छ, खुरिगोको प्रयोग हुँदैन। खुरनिका चाहिँ अब कस्तो कस्तो बेलामा प्रयोग हुन्छ, कस्तो कस्तो बेला प्रयोग हुँदैन भन्ने यहाँ छुट्याइएको छ। हेर्नु है त, खुरनिका भनेको खाली ठाउँभन्दा अगाडि प्राकृतिक वातावरण सम्बन्धित छ भने खुरनिकाको प्रयोग हुन्छ। हेर्नु त, खाली ठाउँभन्दा अगाडि चाहिँ प्राकृतिक वातावरण सम्बन्धित छ भने त्यतिखेर खुरनिकाको प्रयोग हुन्छ। अनि यो खुरनिका चाहिँ सामान्य वाक्यमा प्रयोग हुन्छ। यो चाहिँ सामान्य वाक्यमा मात्र प्रयोग हुन्छ। अनि अर्को भनेको बसिदा उप्सिदा, सेयो उसेयो, लकमनिदा उल्कमनिदा, आ अ य प्लस हादा जस्तो ग्रामरमा पनि प्रयोग हुन्छ। यो ग्रामर आयो भने पनि हेर्नु त, यो बसिदा उप्सिदा, सेयो उसेयो, लकमनिदा उल्कमनिदा, आ अ य प्लस हादा जस्तो ग्रामर ग्रामरमा पनि प्रयोग हुँदो रहेछ। यति यो अहिले यहाँ राखिएको ग्रामरहरू आयो भने पनि यो खुरनिका चाहिँ प्रयोग हुँदो रहेछ। यति ग्रामर आउँदाखेरि अगाडिको त्यो खुरीको खुरेसा प्रयोग हुँदैन थियो, तर खुरनिका चाहिँ यो ग्रामरमा पनि प्रयोग हुँदो रहेछ। अनि खुरमुरो भनेको चाहिँ यो सामान्य वाक्यमा प्रयोग हुन्छ। खुरमुरो चाहिँ सामान्य वाक्यमा प्रयोग हुन्छ। खुरमुरो सामान्य वाक्यमा प्रयोग हुन्छ। अनि खुरमुरो भनेको चाहिँ बसिँदा उफ्सिँदा, सेयो उसेयो, लकम्निँदा उल्कम्निँदा, आ अ य प्लस हादा जस्तो ग्रामरमा पनि प्रयोग हुन्छ। यो राखिएको ग्रामरहरूमा पनि प्रयोग हुँदो रहेछ। हेर्नु है त, सेयो उसेयो, बसिँदा उफ्सिँदा, लकम्निँदा उल्कम्निँदा, आ आ अ य प्लस हादा जस्ता यी चारवटा ग्रामर आयो भने पनि खुरमुरो प्रयोग हुँदो रहेछ। खुरनिका र खुरमुरो चाहिँ यति चारवटा ग्रामर आउँदा पनि प्रयोग हुँदो रहेछ। हेर्नु है त, माथिको खुरीगो र खुरेसा चाहिँ यो चारवटा ग्रामर आउँदा प्रयोग हुँदैन थियो, तर खुरनिका र खुरमुरो चाहिँ यति चारवटा ग्रामर आउँदा पनि प्रयोग हुँदो रहेछ। अनि तपाईँलाई खुरनिका र खुरमुरोको बारेमा एउटै शब्दमा तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भनेर तल पोइन्ट छुट्याएर राखिदिएको छु, राम्ररी पढ्नु होला। यो पनि यो यति पोइन्ट तपाईँहरूले याद गर्नुभयो भने नि अलिकति तपाईँहरूलाई यो ग्रामर बुझ्नलाई सहज हुन्छ, सजिलो हुन्छ। के भनेर राखिएको छ भने खाली ठाउँभन्दा अगाडि प्राकृतिक वातावरण सम्बन्धित आएको छ भने खाली ठाउँभन्दा अगाडि चाहिँ वातावरण अथवा प्राकृतिक वातावरण सम्बन्धित आएको छ भने खुरनिकाको प्रयोग हुन्छ, नत्र खुरनिका र खुरमुरो सबै वाक्यमा मिल्छ। प्राकृतिक यदि तपाईँलाई खाली ठाउँभन्दा अगाडि चाहिँ प्राकृतिक वातावरण सम्बन्धित आएको छ भने चाहिँ खुरनिकाको प्रयोग हुन्छ। अनि त्यसपछि चाहिँ खाली ठाउँभन्दा अगाडि प्राकृतिक वातावरण नभइकन अरू अरू कुरामा आएको छ भने चाहिँ राखिएको छ भने त्यतिखेर चाहिँ खुरनिका र खुरमुरो दुइटै प्रयोग हुन्छ क्या। तपाईँहरूलाई इक्जाममा यदि खुरनिका र खुरमुरो राखिएको छ भने माथि खुरनिका खुरमुरो राखिएको छ भने माथि तपाईँलाई प्राकृतिक वातावरणबारे सम्बन्धित चाहिँ माथि हेडलाइन त्यो वाक्य भएकै हुन्छ क्या। यदि त्यति दुईवटा सँगै राखिएको छ भने तपाईँहरूले डाइरेक्ट एन्सर खुरनिका लाउँदा हुन्छ, 100% खुरनिकै एन्सर हुन्छ। नत्र भए तपाईँहरूलाई माथि प्राकृतिक वातावरण सम्बन्धित वाक्य छैन भने चाहिँ खुरनिका र खुरमुरो सँगै राख्न पाइँदैन एन्सरमा। खुरनिका र खुरमुरो कहिले पनि एन्सरमा सँगै हुँदैन। यदि सँगै छ भने माथि प्राकृतिक वातावरण सम्बन्धित क्वेसन हुन्छ, त्यतिखेर मात्रै राख्न पाइन्छ, नत्र भए दुईवटा सँगै राख्न पाइँदैन। यति भन्दै आजको यति चारवटा ग्रामर खुरेसा, खुरीगो, खुरनिका, खुरमुरो यति चारवटा ग्रामर को फरक यति नै रहेको छ। भोलि अर्को भिडियोमा तपाईँहरूलाई यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू ग्रामरहरू यसरी नै फरक छुट्याएर लिएर आउनेछु। सबैजनाले हेर्न नभुल्नु होला। अनि तपाईँहरूको एक दुईजनाको कमेन्ट पनि आइरहेको थियो, बेसिकबाट सुरु गर्दाखेरि राम्रो हुन्छ होला भन्दै हुन्थ्यो। बेसिकदेखि पनि सिक्ने इच्छुक हुनुहुन्छ होला कोहीहरू होइन, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। बेसिकबाट चाहिँ म अब असार 2 गतेदेखि स्टार्ट गर्नेछु। अहिले नै चाहिँ तत्कालीन चाहिँ म बेसिकबाट स्टार्ट गर्दिनँ। अब असार 2 गतेदेखि चाहिँ अलिकति अहिले चाहिँ म कामको कारणले अलिकति व्यस्त भएको कारणले स्टार्ट गर्न सक्दिनँ। असार 2 गतेदेखि बेसिकबाट स्टार्ट गर्नेछु। सबैजनाले साथ दिनुहोला, सपोर्ट दिनु, साथ सपोर्ट सहयोग गर्नुहोला, हजुरहरूकै सपोर्ट चाहिएको छ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। भोलि अर्को भिडियोमा भेटौँला, मिनिङको भिडियो अथवा यस्तै ग्रामरहरूको फरकहरू छुट्याएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट ग्रामरहरूको फरक छुट्याएर लिएर आउनेछु। त्यही भिडियोमा भेटौँला। यति भन्दै भिडियोलाई समाप्त गर्छु।